समादरणीय भगवत प्रेमी भक्तजन, श्री स्वस्थानी माता देवी भगवतीको प्रारम्भमा सबैले हातमा पुष्पाञ्जली लिनुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदोक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चतिजलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समस्त भक्तजनहरूले पुष्प अर्पण गर्दै अब कथा श्रवण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अथ विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक र महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाई राखेको भिक्षा दे भने। अनि मैले लिने भए ल्याउ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनेर भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्, ते फेरि तेरो मातापिताले ठुलो कष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्, फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्, फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त सुनाइन्। छोराको अर्थात् छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरहु भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तै वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानी फर्कन लाग्दा कान नसुन्ने कुप्रो डेरो आँखा भुइँ आँखी भुइँ कैलो र जोरिएको केश सेतै फुलेको दारा निस्किएको कालो मुखबाट र्याल चुहिएको 70 वर्षको उमेरका शिलासन अर्थात् ढुङ्गामाथि बसेका यस्ता आसन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरिरहेको छु, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेनन्। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, ममाथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्र बिन्ती छ, ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुने शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरो बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्तो कुरा सुनि शिव भट्ट मनमा नै विचार गर्दछन्, त्यस्तो हो, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु र। उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप लङ्घन गर्न को सक्ला र इन्द्र जस्ताले सकेनन्, रामले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणलाई शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको भनी घरमा आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिव भट्ट भन्दछन्, हे सती, शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको भने। फेरि तिमी को हौ भनेर सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्तो मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनीले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर, यो कस्तो बुढो हो भने अर्थात् त्यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कैलो आँखा भएको, धारा निस्केको आँखी भयौँ, जोरिएको केश पाकेको, रियाल चुहाउने र कालो, यस्तालाई मध्याह्नकालका सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुण जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी साथ अर्थात् तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन् के त्यो हत्या हामीलाई लाग्दछ र? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु, त्यसका घुर्कीमा डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसकेको हो कि? म गएर खोजी ल्याउनेछु। आफ्नी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन र कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र? यसै कारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेको थिएनन्। त अब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले त्यस्तै पारेर ल्यायो। देवी नगर गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्, हरे यो के आश्चर्य, बालकको र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुने छन् र सम्पूर्ण लोकले मान्ने छन् भनेका थिए, त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खान पिउन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिन शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरो पिताले ती वृद्ध ब्राह्मणलाई दिन दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसैको सामर्थ्य छ र केही छैन। हे गोमा भनी आँखाबाट आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप लङ्घन गर्न को सक्ला? मैले अहङ्कारले भिक्षुक रूप महादेवको अनादर गरेर त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्री भए अथवा रोगी भए तापनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाई रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नुपर्छ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बढ्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, हे प्यारी छोरी, तँ धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो। शिव भट्टले शिव शर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाए। मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिव भट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती माणिक आदि रत्न र वस्त्रालङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्ती भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां गोमा विवाह वर्णनं नाम विंशोऽध्याय। हरि हरे। समादरणीय भगवत प्रेमी भक्तजन, मानिस पानीभित्रै किन नडुबोस्, हिमालय किन नचढोस् अथवा हरेक कार्यहरू किन नगरोस्, तर त्यसको पछि प्रारब्ध र कर्म पछि लाइरहन्छ र त्यो भोग्नै पर्छ भन्ने कुरा यस अध्यायबाट प्रस्तुत गरिएको छ। समादरणीय भगवत प्रेमी भक्तजन, अब पुनः पुष्पाञ्जली लिनको लागि म हार्दिक अनुरोध गर्दछु। हरि ओम। ओम उपनयेतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधितः नव नलिन दलन भिक्षण कृष्णः काले वर्षतु वर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरलां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यवहा।
कायेन वाचा मनुषेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयेति समर्पये तत्। ल पुष्पाञ्जली चढाउनु होला। समादरणीय भगवत प्रेमी भक्तजन, हजुरहरूले यतिका बेरसम्म यो श्री स्वस्थानी व्रत कथा श्रवण गरेर बस्नुभयो। हजुरहरूलाई श्री स्वस्थानी माताले मनोकामना परिपूर्ण गरिदिउन्, आँटेको काम पूर्ण होस्, कुनै पनि अधुरो कार्य छ भने आजबाट कार्य पूर्ण होस्, अधुरो कुनै कार्य नरहोस् भनी माता स्वस्थानीको चरणमा वन्दना गर्दछु।